त्रिशुलीमा बेपत्ता थप एक यात्रुको शव भेटियो। मृतकको संख्या 15 पुग्यो। अझै 47 जना भेटिन बाँकी। 15 जना शव भेटिएको मध्ये 8 जनाको शनाखत। सिमलताल दुर्घटना। भारतका सीमामा शव भेटिन थालेपछि भारतीय सीमावर्ती जिल्लामा समन्वय। त्रिशुलीमा बेपत्ता दुई बसका यात्रुको खोजी गर्न बाहिरबाट विज्ञ ल्याइँदै गृहमन्त्रीबाट बाहिरिएपछि मात्रै सिमलताल पुगे रासोपा सभापति रवि लामिछाने। रुकुम पश्चिम 8 कोट बाढी अपडेट। पुरिएका 3 बालिकाको शव निकालियो। बेपत्ताको खोजी जारी। चीन जोड्ने तातोपानी मार्ग ठप्प। बाढीले हाइड्रो पावर र पुल बगायो। चितवनबाट वीरगञ्ज जाँदै गरेको बस बारामा पल्टियो। 11 जना घाइते। नयाँ कृषि मन्त्री आए पनि मन्त्रालयको प्रवेशद्वारमा कर्मचारीको धरना जारी। काठमाडौँ महानगरको श्रम ब्याङ्कबाट 911 जनाले पाए रोजगारी। परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भारतीय र पाकिस्तानी समकक्षीले दिए बधाई। आर्जु र लेखक मन्त्री बनेपछि संसदमा काङ्ग्रेसका दुई पद रिक्त। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन हतार नगर्ने उपेन्द्र र सीके राउत पर्ख र हेरमा। प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा दुवैलाई जोखिम रहेको नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको भनाई। काङ्ग्रेस एमाले सरकारले नागरिकका निराशा चिर्ने काम गर्नुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको तर्क। रहस्यमय तरिकाले बनेको काङ्ग्रेस एमाले गठबन्धनको सरकार धेरै लामो समय नटिक्ने माओवादीका नेता खेलप्रसाद बुढाथोकीको तर्क। अब प्रचण्ड कमरेडको कालो सिसीको औषधि बिक्री हुँदैन भन्दै नेकपा एमालेका नेता गुरु भट्टराईको टिप्पणी। गंगालाल अस्पताललाई 500 शैय्यामा विस्तार गरिने मन्त्री प्रदीप पौडेलको उद्घोष। कैलालीको खुटिया नदीमा हाम फालेका पुरुषको मृत्यु। काभ्रेको तेमालमा 62 वर्षीय महिला बलात्कृत, 18 वर्षीय किशोर पक्राउ परेको घटना सार्वजनिक। सुनको भाउ अहिलेसम्मकै उच्च, तोलाको 1,47,800 रुपैयाँ पुग्यो। भारतको जम्मू कश्मीरमा आतंकवादी र सुरक्षाकर्मी बीच झडप। सुनको क्याप्सुल पेटमा राखेर आएका यात्रुले उडानमा एयर होस्टेसले दिएका केही पनि खाना नमानेपछि यात्री विमानस्थलबाटै पक्राउ। गोली लागेको कानमा पट्टी बाँधेर पार्टीको राष्ट्रिय सम्मेलनमा सहभागी भए अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प। कोरियन ड्रामा हेरेको भन्दै उत्तर कोरियामा 30 नाबालिगको हत्या र इजरायली सेनाद्वारा गाजाको अर्को विद्यालयमा आक्रमण, 22 जनाको मृत्यु। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज साउन 1 गते मंगलबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। त्रिशुलीमा दुई बस खसेर बेपत्ता भएको घटनाको प्रसङ्गबाट। चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत नारायणगढ मुगलिङ सडकको सिमलतालमा लेदो सहितको पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसमा रहेका 65 यात्रुमध्ये 15 जनाको शव भेटिएको छ। सशस्त्र प्रहरी बलले उपलब्ध गराएको तथ्याङ्क अनुसार मृतक मध्ये 8 जनाको शनाखत भएको हो। दुर्घटनामा परी 3 जना भारतीय नागरिकको पनि मृत्यु भएको छ। भारतको बिहार सीतामढीका 28 वर्षीय ऋषिपल शाह, पश्चिम चम्पारण बेतिया थानाका 30 वर्षीय जयप्रकाश ठाकुर र मजेलिया थानाका 30 वर्षीय सजाद अन्सारीको शनाखत भएको छ। यसैगरी चितवनको माडी 1का 22 वर्षीय विकास परियार, सर्लाहीको बरहथवा 3का 19 वर्षीय रमित कुशर माझी, भरतपुर महानगरपालिका 22 पटाहानीका 23 वर्षीय सुदीप विक, बाराको विश्रामपुर 6का 43 वर्षीय परमानन्द पण्डित र रौतहटका 17 वर्षीय फिरोज राहुप मियाको शनाखत भएको हो। उनीहरूको शव आफन्तले बुझी लगेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। 6 पुरुष र 1 महिला गरी 7 जनाको शव अझै शनाखत हुन सकेको छैन। उनीहरूको शव चितवनको गोलाघाट, सालबास, सिसबार, गैडाकोट, भुता र त्रिवेणी ब्यारेज क्षेत्रमा फेला परेको थियो। यसैगरी नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत सिमलतालबाट पहिरोसँगै खसेर बेपत्ता भएको बस र यात्रुको खोजीका क्रममा सीमावर्ती भारतीय जिल्लासँग समन्वय गरिएको छ। भारतीय सीमा क्षेत्र नजिक नारायणी नदीमा बेपत्ताको शव भेटिएपछि बगाएर भारत पुग्न सक्ने आकलनमा भारततर्फका जिल्लामा समन्वय गरिएको बताइएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार उत्तर प्रदेशको महाराजगञ्ज अन्तर्गत बिहारको पश्चिम चम्पारण डीएमसँग सम्पर्क गरिएको हो। यादवले आफूले पश्चिम चम्पारण र नवलपरासीको बर्दाघाट सुस्ता पश्चिमका प्रमुख जिल्ला अधिकारीले महाराजगञ्जका डीएमसँग समन्वय गरिएको बताउनु भएको छ। नदीमा शव भेटिएमा जानकारी दिन दुवै डीएमलाई आग्रह गरिएको यादवले जानकारी दिनुभएको छ। उहाँका अनुसार हालसम्म शव भेटिएको कुनै जानकारी नआएको बताइएको छ। गडक ब्यारेजसम्म शव पुगेपछि त्यहाँबाट पारी समेत जान सक्ने भएकाले समन्वय गरिएको उहाँले बताउनु भएको छ। सीमा जोडिएको जिल्लाहरूमा समन्वय गर्न प्रमुख जिल्ला अधिकारीलाई अधिकार भए पनि पत्रचार गर्नु परेमा परराष्ट्र मन्त्रालय मार्फत जानुपर्ने भएकाले तत्कालका लागि मौखिक रूपमा कुराकानी गरिएको उहाँले बताउनु भएको छ। त्रिशुली नदी नारायणीमा मिसिएर त्रिवेणी हुँदै भारततर्फ बगेको छ। नदीमा बाढी आइरहेकाले शव भारततिर पुग्न सक्ने अनुमान गरिएको छ। त्यस्तै नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत चितवनको सिमतालबाट पहिरोसँगै खसेको दुईवटा बस र धेरै यात्रीको अवस्था पत्ता लाग्न नसकेपछि सरकारले त्यसको खोजीका लागि अन्तर्राष्ट्रिय विज्ञ सहितको उद्धार टोली ल्याउन लागेको छ। गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर भीष्म कुमार भूषालले सोमबारै भारतबाट विज्ञ सहितको उद्धार टोली मगाउन परराष्ट्र मार्फत पत्रचार गरिएको जानकारी गराउनु भएको छ। उहाँले घटना भएको 4 दिन बितिसक्दा पनि गाडीको अवस्था पत्ता लाग्न नसकेका कारण अन्तर्राष्ट्रिय विज्ञ टोली नै मगाएर खोजी गर्न लागि जानकारी दिनुभएको छ। गृह मन्त्रालयका अनुसार अहिले पनि 500 सुरक्षाकर्मी परिचालन गरेर नेपालमा भएका सबै प्रविधिको प्रयोग गरी खोजी जारी रहेको छ। उक्त बसमा सवार 65 जना मध्ये 3 जना सकुशल निस्किएका थिए भने 62 जना बेपत्ता भएका थिए। बेपत्ता मध्ये 15 जनाको शव विभिन्न क्षेत्रमा फेला पारिएको छ। अझै 47 जना यात्रु र 2 बस बेपत्ता रहेका छन्। सोमबारै नवनियुक्त गृहमन्त्री रमेश लेखकले उक्त घटनाको अध्ययन गर्न एक कार्यदल बनाउनु भएको छ। उक्त कार्यदललाई 10 दिनको समय दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं निवर्तमान गृहमन्त्री रवि लामिछानेले पहिरोले दुईवटा बस बगाएको स्थान सिमलतालमा पुग्नु भएको छ। आफू गृहमन्त्री हुँदा गत शुक्रबार पहिरोले दुईवटा बस बगाउँदा त्यहाँ नजानु भएका लामिछाने गृहमन्त्री खुस्किएको भोलिपल्टै त्यहाँ पुग्नु भएको हो। उहाँ त्यहाँ नगएको भन्दै आलोचना हुन थालेपछि लामिछाने आज बिहान त्यहाँ पुग्नु भएको हो। उहाँ त्यहाँ पुगेर घटना विवरण एवं उद्धारको प्रगतिका बारेमा जानकारी लिएको सचिवालयले जनाएको छ। उहाँले घटनास्थलको अवलोकन पनि गर्नुभएको छ। रुकुम पश्चिममा गएराती आएको बाढीले घर बगाउँदा पुरिएका 3 बालिकाको शव निकालिएको छ। 8 बिस्कोट नगरपालिका 12 झिन्चोर बगरमा झिन्चोर खोलामा आएको बाढीले घर बगाउँदा 3 बालिका पुरिएका थिए। बाढीले घर बगाउँदा पुरिएर मृत्यु भएका 10 वर्षीय हितमाया पुन, 8 वर्षीय धनसा पुन, 4 वर्षीय मनिषा सार्कीको शव निकालिएको 8 बिस्कोट नगरपालिकाका प्रमुख रवि केसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बाढीले घर बगाउँदा बेपत्ता भएका 40 वर्षीय दिल्ली बहादुर बुढाथोकीको खोजी भइरहेको छ। उनी बसेको घरमै पुरिएको हुन सक्ने आशंका गरिएको छ। लेदो सहितको बाढीले घर पुरिएपछि डोजर लगाएर लेदो हटाउने भइरहेको नगर प्रमुख केसीले जानकारी दिनुभएको छ। आइतबार रातिको अविरल वर्षाले सिन्धुपाल्चोक जिल्लाको विभिन्न नदी तटीय क्षेत्रमा क्षति पुर्याएको छ। भारी वर्षाका कारण आएको बाढीले पाँच पोखरी थाङपाल गाउँपालिका 3 तिपेनीमा रहेको इन्द्रावती तेस्रो जलविद्युत आयोजनाको केही संरचना बगाएको छ भने पावर हाउसमा पनि पसेको र ड्याममा क्षति भएको प्रहरीले जनाएको छ। 7.5 मेगावाट क्षमताको आयोजनाको ड्याम बालुवाले भरिएको कारण विद्युत उत्पादन ठप्प भएपछि सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का अधिकांश भाग अन्धकार भएका छन्। आयोजनामा काम गर्ने सबै कर्मचारी सुरक्षित रहेको तर क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। त्यस्तै बाढीले पाँच पोखरी थाङपाल गाउँपालिका 6 चिन्डेमा रहेको झलुङ्गे पुल पनि बगाएको छ। सोही गाउँपालिकाको खाल्डे खोलामा आएको बाढी र पहिरोले सडक अवरुद्ध बनाएको छ। सो क्षेत्रमा जाने कुनै पनि वैकल्पिक सडक नहुँदा अत्यावश्यक यातायातका साधन समेत चल्न नपाउँदा बिरामीहरू समेत मारमा परेका छन्। लार्के खोलामा आएको बाढीले मेलम्ची भोताङ सडक ठाउँ ठाउँमा बगाएको छ। तटीय क्षेत्रको खेतीयोग्य जमिन बगाएको छ। चिनिया पुल, माझी रुम्टी, तिपेनी, खसे बलुवा र खाल्डे खोला जस्ता बस्ती बजार पूर्ण जोखिममा रहेको छ भने अस्पताल पनि जोखिममा रहेको बताइएको छ। बाढीले सडक, गोरेटो खेत, तटबन्ध र घाटहरू समेत बगाएको छ। यसैगरी तिपेनी मेलम्ची सडक खण्डको बाटोमा पनि बाढीले क्षति पुर्याएको छ। गाउँपालिका अध्यक्ष टाँसी लामाले पालिका जोड्ने सडक पूर्ण रूपमा बन्द भएको बताउनु भएको छ।
चितवनबाट पर्साको वीरगञ्ज जाँदै गरेको बस आज मंगलबार बिहान बाराको सिमराजितपुर उपमहानगरपालिका स्थित पुरवानीपुरमा पल्टिएको छ। जिल्ला प्रहरी कार्यालय बाराले दिएको प्रारम्भिक जानकारी अनुसार दुर्घटनामा 11 जना घाइते भएका छन्। ना 7 ख 6076 नम्बरको बस सिमराजितपुर सडक खण्ड अन्तर्गत परवानीपुरमा पल्टिएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रवेशद्वारमा आज पनि कर्मचारीले धरना जारी राखेका छन्। नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले समस्या समाधानका लागि समय मागे पनि लिखित रूपमा समस्या समाधानको प्रतिबद्धता नआएकाले धरना जारी राखेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका योजना अधिकृत माधव पौडेलले जानकारी दिनुभएको छ। मन्त्री अधिकारीले पदभार ग्रहण गर्नु अगावै धरनामा बसेका कृषि प्रविधिको समस्या चाँडै समाधान गर्ने प्रतिबद्ध जनाउनु भएको थियो, तर लिखित रूपमा कुनै प्रतिबद्धता नआएको उहाँको भनाइ रहेको छ। मन्त्री अधिकारीले आफूले सो बारेमा गहन अध्ययन गर्ने र त्यसका लागि समय माग गर्नुभएको थियो। कृषि मन्त्रालय मातहतका विभिन्न कार्यालयमा कार्यरत 300 प्राविधिक कर्मचारी आफ्नो वृत्ति विकास हुन नसकेको भन्दै 17 दिनदेखि धरनामा रहेका छन्। काठमाडौँ महानगरपालिकाको श्रम ब्याङ्क मार्फत 911 जनाले रोजगारी पाएका छन्। काठमाडौँ महानगरपालिकाले 329 जनालाई निजी र 583 जनालाई सरकारी क्षेत्रमा रोजगारी प्रदान गरेको मेयर बालेन शाहले जानकारी दिनुभएको छ। त्यस्तै मेयर बालेनले यसअघि काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको सिप सेवा मार्फत 2555 जना, महानगरको तालिम केन्द्रहरू मार्फत 1447 जना र अनलाइन मार्फत 2000 गरी जम्मा 6012 जनाले तालिम सम्पन्न गरेको बताइएको छ। यसबाट श्रम ब्याङ्क मार्फत दक्ष 455, अर्धदक्ष 38 जना र अदक्ष 418 गरी जम्मा 911 जनाले रोजगारी पाएका छन्। महानगरको सहजीकरण तथा आफ्नै प्रयासमा थप करिब 800 जना युवा युवतीहरू रोजगार र स्वरोजगार भएको पनि मेयर बालेन शाहको दावी रहेको छ। भारतका बाह्य मामिला मन्त्री डाक्टर जयशंकरले नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आर्जु राणा देउवालाई नेपालको परराष्ट्र मन्त्रीमा नियुक्त भएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको कार्यकालको शुभकामना व्यक्त गर्नुभएको छ। परराष्ट्र मन्त्रालयका अनुसार भारतका बाह्य मामिला मन्त्रीले बहुआयामिक साझेदारी युक्त नेपाल भारत सम्बन्धलाई अझ सुमधुर तुल्याउनका लागि मन्त्री राणासँग सहकार्य गर्न प्रतीक्षारत रहेको बताउनु भएको छ। यसैगरी पाकिस्तानका विदेश मन्त्री इसाक दारले पनि आफ्ना नेपाली समकक्षी डाक्टर राणालाई आज एक शुभकामना सन्देश पठाउँदै आपसी हित र चासोका मामिलामा निकट सम्पर्कमा रहेर उनीसँग काम गर्न आफू तयार रहेको बताएको नेपाल स्थित पाकिस्तानी राजदूतावासले जनाएको छ। रमेश लेखक मन्त्री बनेपछि नेपाली काङ्ग्रेस संसदीय दलको प्रमुख सचेतक पद रिक्त भएको छ। त्यस्तै डाक्टर आर्जु राणा देउवा मन्त्री बनेपछि प्रतिनिधि सभाको कृषि तथा प्राकृतिक स्रोत साधन समिति पनि सभापतिविहीन भएको छ। 2079 पुस 19 देखि रमेश लेखक काङ्ग्रेस संसदीय दलको प्रमुख सचेतक रहनु भएको थियो। राष्ट्रिय मान्यता प्राप्त दलको प्रमुख सचेतकले संसद सचिवालयबाट गाडी इन्धन सहितको अतिरिक्त सुविधा पाउने गरेका छन्। अर्का प्रमुख सचेतक नबन्दासम्म सचेतक सुशीला थिङले नै काम गर्ने काङ्ग्रेसका एक अधिकारीले जानकारी दिनुभएको छ। आर्जु मन्त्री बनेपछि संसदीय समितिको सभापतिबाट स्वतः बिदा हुनुभएको छ। माओवादी काङ्ग्रेस गठबन्धन सरकार रहेको बेला संसदीय समितिको भागबण्डा भएको थियो। संसदीय समितिको सभापति चुन्न निर्वाचन गर्नुपर्ने हुन्छ। संसदीय समितिका सभापतिले पनि संसद सचिवालयबाट गाडी सहित राज्य मन्त्री सरह सुविधा पाउने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा रमेश लेखक गृह र आर्जु राणा देउवा परराष्ट्र मन्त्री बन्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन हतार नगर्ने हुनुभएको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग सल्लाह गरेर विश्वासको मत लिने प्रधानमन्त्री ओलीको तयारी रहेको छ। प्रधानमन्त्री ओलीले यही साउन 6 गते संसदमा विशेष सम्बोधन गर्ने तय भएको छ। प्रधानमन्त्रीको शपथ खाएकै दिन 22 सदस्यीय मन्त्रीमण्डल गठन गरिसक्नु भएको छ। सरकारमा सहभागी दलहरू चारवटा रहेका छन्। प्रधानमन्त्री सरकारमा सहभागी नहुने दलहरू राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, नागरिक उन्मुक्ति पार्टीको पनि साथ रहने बुझिएको छ। संविधान संशोधन गर्ने भनेर कांग्रेस एमाले बीच सहमति भएकाले साना दलहरूले पनि वर्तमान सरकारसँग सहकार्य गर्ने भएका हुन्। जसपा नेपाल र जनमत पार्टीले भने सरकारमा सहकार्य गर्न चाहेका थिए, तर प्रधानमन्त्री ओलीले अशोक राई नेतृत्वको जसपा र महन्त ठाकुर नेतृत्वको लोसपा बाहेक अरू दललाई सरकारमा सहभागी हुने च्याप्टर नै क्लोज गरिदिनु भएको छ। जसपा नेपाल र जनमत सरकारमा सहभागी हुन नपाएको कारणले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिन पनि सक्ने चर्चा चलेको छ। तर प्रधानमन्त्री ओली भने विश्वासको मत लिने बेलासम्म 2/3 भन्दा बढीको समर्थन जुटाउने गरी आन्तरिक छलफलमा जुट्नु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सत्ता सहकार्य गरेका संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले दुवै जोखिममा रहेको बताउनु भएको छ। प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवालाई नै जोखिम रहेको भन्दै त्यसका बावजुद संविधानको संशोधनको विषयमा छलफल हुनुपर्ने चुनौती रहेको जिकिर गर्नुभएको छ। उहाँले एमाले भन्दा बढी जोखिम कांग्रेसलाई नै रहेको पनि बताउनु भएको छ। यसअघि नै दुई पटक संविधान संशोधन भइसकेको भन्दै त्यसलाई यसअघि नै स्वीकारेको विषय दलहरूले बनाइसकेको उहाँको भनाइ रहेको छ। अहिलेको राजनीतिक र राजनीतिबाट चुलिएको निराशालाई चिर्नका लागि कुनै न कुनै बेला कांग्रेस एमाले एक हुनुपर्ने अवस्थालाई मध्यनजर गरी एक पटक एक ठाउँमा उभिएको उहाँले जिकिर गर्नुभएको छ। एमाले र कांग्रेसले आफ्ना बीचका आत्मविश्वासहरूलाई बिर्सेर देशप्रतिको आफ्नो जिम्मेवारीलाई सम्झेर जोखिम उठाएको उहाँको भनाइ रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेस एमाले गठबन्धनको सरकारले नागरिकका निराशा चिर्ने गरी काम गर्नुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन युरोप शाखाको प्रथम अधिवेशनलाई जुम मार्फत सम्बोधन गर्ने क्रममा थापाले लोकप्रियताको राजनीतिले राज्यका संस्था र उपलब्धिलाई बर्बाद पार्ने धारणा राख्दै पपुलिस्ट राजनीतिक शक्तिहरूले सिर्जना गरेको भ्रम तोड्न प्रेसको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। स्वच्छ बहस र विमर्शले लोकतान्त्रिक शक्तिलाई फाइदा पुग्ने उल्लेख गर्दै नेता थापाले सो अभियानमा लाग्न सञ्चारकर्मीलाई आग्रह समेत गर्नुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै कांग्रेस केन्द्रीय सदस्य एवं प्रेस युनियनका पूर्व केन्द्रीय महासचिव अजय बाबु शिवाकोटीले पुराना दललाई गाली गरेर मात्रै नयाँ दल राजनीतिक रूपमा स्थापित हुन नसक्ने बताउनु भएको छ। देशलाई भुटानीकरण गर्ने र प्राप्ति बनाउने जस्ता अभिव्यक्तिलाई गम्भीरतापूर्वक लिनुपर्ने उल्लेख गर्दै नेता शिवाकोटीले त्यस्ता राष्ट्रघाती व्यक्तिहरूलाई मिडियाले उदाङ्गो पार्नुपर्ने बताउनु भएको छ। सस्तो लोकप्रियता र प्रोपोगण्डाका भरमा राजनीतिक सत्ता स्थापित नहुने उहाँले बताउनु भएको छ। प्रेस युनियनका केन्द्रीय अध्यक्ष शिव लम्सालले प्रवासी नेपालीका मुद्दालाई नेपालसँग जोड्ने गरी काम गर्न आग्रह गर्दै संगठनलाई अब्बल र बलियो बनाउनु पर्नेमा जोड दिनुभएको छ। नेकपा माओवादी केन्द्रका नेता खेलप्रसाद बुढाथोकीले रहस्यमय तरिकाले कांग्रेस एमालेको सरकार बनेको बताउनु भएको छ। उहाँले निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार इतिहासकै शक्तिशाली रूपमा अगाडि गइरहेको बेला एकाएक ढल्नु रहस्यमय रहेको बताउनु भएको छ। साथै उहाँले एमाले कांग्रेस नेतृत्वको सरकार धेरै लामो समय टिक्न नसक्ने बताउनु भएको छ। उहाँले निश्चित स्वार्थ पूरा गर्नका लागि कांग्रेस एमालेको सरकार बनेको बताउनु भएको छ। कांग्रेस एमाले भित्र नै यो सरकार धेरै लामो समय टिक्दैन भन्ने गुइगाई सुरु भइसकेको पनि उहाँले बताउनु भएको छ। माओवादीले देशलाई स्थिरतामा लानका लागि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको एजेन्डा अगाडि सारे पनि त्यो पूरा हुन नसकेको उहाँको भनाइ रहेको छ। माओवादीले जनयुद्ध, शान्ति प्रक्रिया र संविधान जारी हुने बेलासम्म प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको माग गरिरहे पनि संविधानमा केही सम्झौता गर्दा त्यो पूरा नभएको र अहिले राजनीतिक अस्थिर बनेको बताउनु भएको छ। उहाँले संघीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रणाली लगायत संविधानको बेसिक स्ट्रक्चर भने तलमाथि गर्न नहुने बताउनु भएको छ। नेकपा एमालेका नेता गुरु भट्टराईले नेकपा माओवादी केन्द्र र निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस एमाले दुवै दललाई ढाँटेको टिप्पणी गर्नुभएको छ। उहाँले कांग्रेस एमाले प्रचण्डको झुट थाहा पाएपछि अहिलेको गठबन्धन बनेको बताउनु भएको छ। सडकतिर बेच्न राखिएको कालो सिसीको औषधिले सबै रोग निको हुन्छ भनेर सोझा साझालाई भ्रममा पारे झैं प्रचण्डले कांग्रेस एमालेलाई भ्रममा राखेको उहाँको भनाइ रहेको छ। कांग्रेस एमाले दुवै दल प्रचण्डले ढाँट्ने बानीबाट दिक्क भएर अहिलेको गठबन्धन बनेको उहाँको भनाइ रहेको छ। काङ्ग्रेस एमाले रातको समयमा आमुख व्यापारीको घरमा बसेर प्रचण्ड सरकार ढाल्ने सम्झौता गरेको भन्ने आरोपको खण्डन गर्दै उहाँले माओवादीले 12 बुँदे सम्झौता दिल्लीमा गरेको बिर्सिन नहुने बताउनु भएको छ। उहाँले देशको व्यवस्था परिवर्तन हुने सम्झौता विदेशी भूमिमा गर्ने माओवादीले सरकार बनाउने बारेमा सम्झौता कतै नेपाली भूमिमा हुने कुरालाई अन्यथा मान्न नहुने बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले शहीद गंगालाल हृदय रोग केन्द्रलाई 500 शैय्यामा विस्तार गर्न गुरु योजना तयार गर्ने बताउनु भएको छ। मन्त्रालयको पदभार सम्हाले लगत्तै शहीद गंगालाल हृदय केन्द्र पुग्नुभएका मन्त्री पौडेल त्यहाँको वस्तुस्थितिबारे जानकारी लिँदै यस्तो उद्घोष गर्नुभएको हो। मन्त्री पौडेलले केन्द्रका कार्यकारी निर्देशक लगायत कर्मचारीहरूसँग छलफल गरी अन्य विभिन्न विषयमा काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। सो क्रममा गंगालाल अस्पताललाई 500 शैय्यामा विस्तार गर्न गुरु योजना तयार गर्ने बताउनु भएको छ। उहाँले अन्य 6वटै प्रदेशमा समेत हृदय रोग केन्द्रको स्थापनाका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने बताउनु भएको छ। अघिल्लो सरकारको नीति तथा कार्यक्रममा समावेश भए अनुसार यस केन्द्रलाई प्रतिष्ठानमा स्तर उन्नति गर्ने योजनालाई कार्यान्वयनमा लैजाने उहाँको भनाई रहेको छ। कैलालीको खुटिया नदीमा हाम फालेका पुरुषको मृत्यु भएको छ। गोदावरी नगरपालिका वडा नम्बर 8 स्याउले स्थित खुटिया नदीको पुलबाट हाम फालेका सोही ठाउँ बस्ने 55 वर्षीय जोकर बहादुर गुरुङको मृत्यु भएको हो। गुरुङले सोमबार राति 11:30 बजे नदीबाट हाम फालेका थिए। पुलबाट हाम फालेर गम्भीर घाइते भएका गुरुङको सेती प्रादेशिक अस्पताल धनगढीमा मृत्यु भएको प्रदेश प्रहरी कार्यालय धनगढीले जनाएको छ। उनलाई डाक्टरले राति 12:30 बजे मृत घोषणा गर्नुभएको थियो। घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। काभ्रेको तेमाल गाउँपालिका वडा नम्बर 9 मा एकजना किशोरबाट महिला बलात्कृत भएकी छन्। बलात्कार आरोपमा रामेछापको सुनापति गाउँपालिका 5 घर भएका 18 वर्षीय पासाङ लामालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले स्रोतलाई बताउनु भएको छ। बलात्कृत 62 वर्षीय महिलालाई प्रहरीले संरक्षण गृहमा राखेको छ। मानसिक सन्तुलन गुमाएकी र बोल्न नसक्ने पीडितलाई तामाङले भण्डारी बेसी नजिकै पर्ने मूल सडकसँगैको झाडीमा जबरजस्ती करणी गरेको प्रहरीको भनाई रहेको छ। असार 29 मा घटनास्थल भन्दा पारी रामेछाप तर्फबाट दुईजनाले देखेर प्रहरीलाई खबर गरेपछि इलाका प्रहरी कार्यालय मंगलटारका इन्सपेक्टर कृष्ण गिरी नेतृत्वको टिमले पीडितलाई उद्धार गरेको थियो। घटनास्थल सुनकोशी नदीको किनारमा पर्छ। बलात्कारपछि भाग्दै गरेका किशोरलाई पक्राउ गरेर अनुसन्धान भइरहेको डीएसपी श्रेष्ठले जानकारी दिनुभएको छ। आरोपी भक्तपुरमा मजदुरी गर्दछन्। गाउँ फर्किँदा बाटोमा भेटेपछि अपरिचित महिलालाई बलात्कार गरेको उनले प्रहरीसँग बताएका छन्। सुनको भाउ अहिलेसम्मकै उच्च भएको छ। आज सुनको तोलामा 900 रुपैयाँले बढेर अहिलेसम्मकै उच्च तोलाको 1,47,800 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,46,900 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको भाउ घटेको छ। चाँदी आज तोलामा 10 रुपैयाँले घटेर तोलाको 1,875 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलामा 1,885 रुपैयाँ रहेको थियो। भारत जम्मू कश्मीरको डोडा जिल्लामा आतंकवादी समूह र सुरक्षाकर्मीबीच झडप भएको छ। भारतीय सेनाले डोडाको जंगलमा खोजी अभियान चलाइरहेको र गए राति झडपको घटना भएको हो। अभियानकै क्रममा आतंकवादी समूहले चलाएको गोली लागेर सेनाका एक क्याप्टेन सहित 4 जना सैनिक र 1 जना प्रहरीको ज्यान गएको सुरक्षा निकायलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। झडपमा घाइते भएका उनीहरूको उपचारका क्रममा ज्यान गएको हो। घटनाको कश्मीर टाइगर्स नामक संगठनले जिम्मेवारी लिएको छ। डोडा जिल्लाको जंगल क्षेत्रमा अहिले पनि सेनाले हेलिकप्टरबाट खोजी अभियान चलाइरहेका छन्। उडानका क्रममा एयर होस्टेजले दिएका कुनै पनि खानेकुरा खान नमानेका एक यात्रु फन्दामा परेका छन्। ती यात्रुलाई विमान अवतरण हुनासाथ विमानस्थलबाट नियन्त्रणमा लिएको हो। जेद्दाबाट नयाँ दिल्लीसम्म करिब 5.5 घण्टासम्म एयर इन्डियाको उडानका क्रममा ती यात्रुलाई एयर होस्टेजले पटक पटक पानी देखि खानासम्म अफर गरेकी थिइन्। ती यात्रुले केही पनि खान अस्वीकार गरेका थिए। त्यसपछि एयर होस्टेजले विमानका क्याप्टेनलाई ती यात्रुको बारेमा जानकारी गराइन्। सोही अनुसार विमानका क्याप्टेनले एटीसी मार्फत सुरक्षा निकायलाई यसबारे जानकारी गराएका थिए। भारतीय सञ्चार माध्यमहरूका अनुसार विमानका क्याप्टेनले दिएको सूचनाका आधारमा दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा तैनात सुरक्षाकर्मीले ती यात्रुको निगरानी गरेका हुन्। उनी विमानस्थलको सुरक्षा जाँच पार गर्नै लाग्दा पक्राउ परेका हुन्। सुरक्षा निकायलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाए अनुसार ती यात्रीले आफ्नो मलाशयमा सुनको क्याप्सुल लुकाएर ल्याएका थिए। यात्राका क्रममा केही खाँदा शौचालय जानुपर्ने अवस्था आउन सक्ने भएका कारण उनले एयर होस्टेजले दिएको कुनै पनि खानेकुरा खान अस्वीकार गरेको खुलेको छ। विमानस्थलमा सुरक्षा निकायले उनको मलाशयबाट 1093.76 ग्राम सुन बरामद गरेको छ। उक्त परिणामको सुन उनले 4वटा क्याप्सुल बनाएर मलाशयमा लुकाएका थिए। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प आफू विरुद्ध भएको गोली प्रहारपछि पहिलो पटक सार्वजनिक रूपमा देखा पर्नु भएको छ। रिपब्लिकन पार्टीको राष्ट्रिय सम्मेलनका लागि मिलवाकी आइपुग्दा ट्रम्पको कानमा पट्टी बाँधिएको थियो। उहाँको दाहिने कानमा ठूलो ब्यान्डेज थियो जहाँ गोली लागेको थियो। रिपब्लिकनबाट उपराष्ट्रपति पदका उम्मेद्वार जेडी भान्स पनि उहाँसँगै देब्रेतर्फ उपस्थित रहनु भएको थियो। पार्टीका सेनेटर ब्यारोन दायाँतर्फ उभिरहेका थिए। उहाँका छोराहरू एरिक र डोनाल्ड जुनियर पनि उहाँसँगै रहेका थिए। परिवारका अन्य सदस्यहरू पनि सँगै उभिएका थिए। राष्ट्रिय सम्मेलनमा वक्ताहरूको भाषणका क्रममा ट्रम्प मुस्कुराउँदै देखिनु भएको थियो। ट्रम्पलाई गोली हान्ने 20 वर्षीय युवकलाई सुरक्षाकर्मीले तत्काल गोली हानेर मारेका थिए। उत्तर कोरियाले 30 जना नाबालिगको हत्या गरेको छ। दक्षिण कोरियन अखबार जोङआङ डेलीका अनुसार उक्त कोरियाले कोरियन ड्रामा हेरेको आरोपमा 30 जनालाई सार्वजनिक रूपमा हत्या गरेको हो। घटना गत साताको भए पनि हालै मात्र यो घटना सार्वजनिक भएको हो। रिपोर्टका अनुसार सियोलबाट बेलुनको सहयोगमा कोरियन ड्रामाले भरिएको पेन ड्राइभ उत्तर कोरिया पुर्याएको थियो। उत्तर कोरियामा जापान, अमेरिका र दक्षिण कोरियाका ड्रामाहरूमाथि प्रतिबन्ध लगाइएको छ। डिसेम्बर 2022 मा लागू भएको उत्तर कोरियाको प्रतिक्रियावादी विचारधारा र संस्कृति अस्वीकृत ऐन अन्तर्गत दक्षिण कोरियाली मिडिया फैलाउनेलाई मृत्युदण्ड र यसलाई हेर्नेलाई 15 वर्षको जेल सजायको व्यवस्था रहेको छ। अघिल्लो महिना पनि ड्रामा हेरेको आरोपमा 17 वर्ष मुनिका करिब 30 बालिङ्गलाई आजीवन कारावास र मृत्युदण्डको सजाय सुनाएको थियो। मध्य गाजामा रहेको संयुक्त राष्ट्र संघद्वारा सञ्चालित विद्यालयमा इजरायली सेनाले गरेको आक्रमणमा कम्तीमा 22 जनाको मृत्यु भएको छ। आक्रमणमा 100 जना घाइते पनि भएका छन्। हमासको स्वास्थ्य मन्त्रालयले यस विद्यालयमा विस्थापित मानिसहरू बस्दै आएको बताएको छ। तर इजरायली सेनाले नुसरत शरणार्थी शिविरमा रहेको अबु ओराबेन विद्यालयमा हमास लडाकुहरूले आफ्नो गतिविधि सञ्चालन गरिरहेको बताएको छ। प्रत्यक्षदर्शीहरूले शिविरमा सशस्त्र लडाकुहरू नरहेको बीबीसीको अरबी सेनालाई जानकारी दिएका छन्। मृत्यु हुनेमा बालबालिका समेत रहेको उहाँको भनाई रहेको छ। पछिल्लो 8 दिनमा विद्यालय र वरपरको यो पाँचौं आक्रमण हो। गाजाको स्वास्थ्य मन्त्रालयले मानवीय क्षेत्रको रूपमा तोकिएको गाजाको क्षेत्रमा इजरायली हवाई आक्रमणमा कम्तीमा 141 प्यालेस्टाइनीको मृत्यु भएको जनाएको छ। हमासले एक विज्ञप्ति जारी गर्दै खान युनिस नजिकै अल मसाबी क्षेत्रमा भएको आक्रमणमा अहिलेसम्म 400 जना घाइते भएको जनाएको छ। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।